हेलो साथीहरू, नमस्कार सेवा। आज पनि मैले अरू झै जस्तै भिडियो बनाउँदैछु। नयाँ दिन नयाँ भिडियो नयाँ साथीहरू भन्दा पनि अस्मि चाहिँ सधैँ भाउजू चाहिँ नयाँ फर्स्ट होला मेरो भ्लगमा
फर्स्ट हो।
देखाएको।
मान्छेको हात
आज चाहिँ हामी यसो बाहिर निक्लिने थोरै काम भएर हामी मेरो भाउजू कान्छी भाउजू अनि त्यसपछि म अनि अस्मि छोरी चाहिँ बाहिर निक्लेको छौँ। कहाँ जाँदैछौँ भन्दाखेरि मैले बिस्तारै भिडियो देखाउँछु, हेर्दै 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 जानु होला है साथीहरू। हेर्नु चाहिँ पर्छ नि, फेरि हेरेन भने देख्दैन कता गएको होइन।
हजुर।
हामी हिँड्ने बाटो चाहिँ यस्तो छ, पानी परेको छ हल्का। अनि त्यसपछि आजको मौसम चाहिँ काठमाडौँमा एकदमै घाम लागिरहेछ। अघि बिहानभरि पानी पर्यो, टुङटुङ पारेर हामी चाहिँ कुदिरहेछौँ। यहाँहरूको चाहिँ मौसम देख्न सक्नुहुन्छ, एकदम हरियाली। यो बोट बिरुवाहरू पनि
यो सेम हाम्रो गाउँतिर हुने जस्तो नि। यो कुरो भन्छ साथीहरूलाई, कुरो कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्छ होला यसलाई, कतिले चिन्नुहुन्न होला।
कुरो भन्छ कुरो। यो धेरै पछि आएको है यता हामी, एकदम हरियाली भएको रहेछ
माइजू। हजुर, म त सायद 2 वर्ष पछाडि पो होला नि आमा।
हो।
हो।
म नि धेरै पछि आएको। फेरि हेर्नुहोस् त कति राम्रो फुल, यो के फुल हो? आरू फुलेको जस्तो नि।
तर पिङ्क कलरको है, माथिको सिन आकाशको सिनहरू हेर्नु त।
आकाशको सिन छ। वा यस्तो छ आज बिहानभरि पानी परेको थियो। यता हाम्रोतिर चाहिँ अबि फुल हेर न अस्मि पर कति राम्रो।
पिङ्क कलर, दामी सिन देखेको छ आज है।
अहिले भरे आउँदा चाहिँ फोटो खिच्दै आउनुपर्छ ल, अहिले फेरि हतार हुन्छ। हामी कहाँ कहाँ जाँदैछौँ हेर्नु होला है, टक्क टक्कसँगले। कहाँ कुदिरहेको छौँ तिनजना
घाममा।
रातो रातो भएर ऊ हामी चाहिँ छाता उडेर पुरै कहाँ ऊ कुद्दै हुनुहुन्छ।
माइजू कति जानुभयो? आज त छाता ओढाइरहेछ।
यो चाहिँ हाम्रो ट्यु
मेस्सीको फ्यान रहेछ के अरे त्यो ब्रदर चाहिँ।
हो। ओके छ त, आधी खुट्टा भुइँमा झारेर पछाडि स्कुटरमा हिँडिरहेछ। अब यी चराहरू हेर न कति धेरै।
क्या दामी सिन आमा है।
अहिले भरे आएर फोटोहरू खिच्नुपर्छ ल, अहिले त भ्याउनु।
भरे त घाम परिजान्छ होला हौ आमा।
अहिले त फेरि बन्द भयो भने चाहिँ नि।
आमा मैले निकाल्नु
ल
आमाले हेर्ने छोरीभन्दा आमा त नि। साथीहरू, हावा पनि कस्तो मजाले। अनि यता हाम्रो माइजू पनि हुनुहुन्छ। माइजू सन्चै हुनुहुन्छ? बाइकले पक्क दिएर
होस् नदेखाउँ, यहाँ कस्तो राम्रो टक्कले सकले यहाँ चाहिँ।
म त गएको ल।
ल ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँको चाहिँ एकदमै भ्यू यति राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई।
अनि हावा है।
यो चाहिँ हाम्रो किर्तिपुरको ट्यु एरिया हो, जसले पनि चिन्न सक्नुहुन्छ यो ठाउँ चाहिँ। आज त्यस्तो मजाले खुलेको छ, बिहानभरि पानी पर्यो तर यस्तो राम्रो भएको छ मौसम चाहिँ।
भइसक्यो,
भइसक्यो त धेरै लामो।
म त घुम्दै थिएँ। माइजू
यो चाहिँ
व्यवस्थापन विभाग।
दामी दामी यति हरियालीमा हिँड्नु पाएपछि त रमाइलो नि घरमा काम गर्दा गर्दा। हेर्नुहोस् साथीहरू, काठमाडौँ मध्येमा होइन हरियाली देख्न र के अरे हरियाली के अरे यो हावा खानुलाई चाहिँ यहाँ आउनुपर्छ है, यहाँ यो ठाउँमा। अरू ठाउँ त यता हेर घर, उता हेर घर। किर्तिपुर एरियामा चाहिँ हल्का बोट बिरुवाको हावा पनि खानु पाइछ भने हल्का आँखा पनि हरियो देखेर राम्रो हुने भयो, हाम्रो आँखा फ्रेस हुने भयो। कुनै कुनै रुखहरू चाहिँ बुढो बुढो भइसकेको छ भने कुनै कुनै रुख चाहिँ पुरै फुलिरहेछ। ओ अनि गाउँघरमा यसरी नै डोको बोकेर हिँडेको याद आयो।
याद आयो।
यस्तै त हो नि हामी गाउँले जिन्दगी। यहाँको ठाउँ यस्तो, मलाई यस्तो राम्रो फुल फुलेको छ होला भनेर सोचेकै थिइनँ हौ।
दामी है।
यहाँ हेर त अस्मी, यहाँ मैले फुलबारी मात्रै देखाएर अरे, अस्मीलाई चाहिँ अनुहार देख्नुपर्ने कि अनुहार, त्यही भएर।
कुच्ची गएको छेउटा यस्तो देखाउनु पर्यो नि त साथीहरू, माइजूको अनुहार देखाउनु।
हाम्रो शान्ति पछाडि भाउजूलाई पनि फ्रेस गराउनु घुमाउनु लिएको यसो काठमाडौँको यो यस हरियाली छ यो एरिया चाहिँ राम्रो लाग्छ मलाई, बोट बिरुवाहरू भएको ठाउँ। फुलेर पनि बुढो भइसक्यो, 40ले छुएपछि त साथीहरू पुरै खतम, सेतै पो हुँदो रहेछ त।
सेतै पो भइँदो रहेछ त। म यता पछाडि भिडियो बनाएर चुली पो रहेछ त।
ल हामी चाहिँ कहाँ आएको भन्दाखेरि चाहिँ यहाँ लैजाउँ, यहाँनिर आएको हो
चुली पो रहेछ त। यो चाहिँ कुन ठाउँ हो?
टक्कसँगले किर्तिपुर आँखा अस्पताल अध्ययन केन्द्र यहाँ आइरहेको छौँ।
किर्तिपुर आँखा अस्पताल तथा अध्ययन केन्द्र।
टक्कसँगले आइपुग्यौँ साथीहरू। अब चेक जाँच गर्ने हो आँखाको। हामी चाहिँ टिकट पनि लिइसक्यौँ। हाम्रो तिनजना मध्येमा उसको चाहिँ हो आँखामा हल्का समस्या आएर हामी चाहिँ आएको छौँ चेक गराउन। अघि भन्छु भनेको थिएँ नि, ठाउँमा आइपुगेर भनेको नि होइन। ल जाउँ चेक गराउनु। रातो रातो भएर पुरै है। हामी चाहिँ अस्मी चाहिँ बाहिर चेकअपमा छ, त्यो भित्र हामी चाहिँ बाहिर बसिरहेको छौँ भाउजू र म चाहिँ। है फाइनली हामी चाहिँ तिनजना काम सकेर गयौँ। आँखा धेरै ड्राई भएको छ अरे, चारवटा आँखा बनाइदिएको छ। अब चारवटा आँखा लाएर चस्मिस भएर हिँड्छे।
हुने भयो म पनि साथीहरू चस्मिस के गर्ने बेलामै त्यस्तो मन त थिएन, के गर्नु।
ल भोक पनि लाग्यो अस्मी मलाई त। यो फुल चाहिँ असाध्यै राम्रो छ। हेर त अस्मी कस्तो राम्रो देखेको। हेर त राडी मेरो फोटो खिच ल भने जस्तै गर्नु होला। हेर त
फोटो खिच न दुईजना।
दुईजना चाहिँ पुरै फोटोसोटो पनि सुट गरेर फोटोसोटो पनि खिच्यौँ भने फोटो खिचेर चाहिँ पुरै हिँडिरहेछ दुईजना चाहिँ। एकजनाको चाहिँ अलिक बसेर हगेको जस्तो फोटो निक्लेन अरे। यहाँनिर काइला दाजु पनि बसिरहेको रहेछ। काइला दाजु जुम्रा मार्दैछ। हामी चाहिँ अब यसो गार्डन छ यहाँनिर राम्रो, अनि यसो गार्डनको भिडियो लिउँ न त भनेर हामी चाहिँ लिँदै हिँडेको।
नाचेको भिडियो बनाउनु
कसको राडीको के अरे नाचेको भिडियो बनाउने?
बेटीहरू के भएर कहाँको चोरी, कहाँ चोरीमा बस्नु भनेको आमाले त चोरी छ भनेको।
चौरी त ऊ तल। असाध्यै राम्रो छ त साथीहरू यहाँको। यो फुलको चाहिँ मैले भिडियो लिन्छु। यहाँ झन्डा छ हाम्रो राष्ट्रिय झन्डा। ए हेर्नुहोस् त, वाउ। अनि यहाँनिर फुल ठ्याक्कै यहाँ चाहिँ तार तार लगाएको छ, अनि तारको छेउमै फुल। यहाँ छ है दामी दामी फुल। उसलाई मैले चौरीमा लान्छु भनेर लिएको फकाएर, चौरी चाहिँ खास तल हो, ऊ तल हो। छिराइदिन्छु म त्यहाँ पनि फेरि भरे बर ढिलो होला भनेर नि। यहाँ फुल हेर न, सेतो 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 फ्लावर। फाइनली गाइस हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो पसलमा। यहाँ चाहिँ एकदम बिजी बिजी भएर बसिरहेको रहेछ। हामी आइपुगिसक्यौँ।
आइपुग्यो।
अर्डरमा चाहिँ हाम्रो के आएको रहेछ, किमा नुडल्स आएको रहेछ। हामी चाहिँ हतार हतार आयौँ, हतार हतार गरेर भन्दा पनि समय चाहिँ निकै नै लाग्यो। मेरो बुढा चाहिँ बिजी बिजी हुनुहुँदो रहेछ, अनि रिसाएर ठुस्स परेर बसिराख्नु भएको छ। अनि हाम्रो पसलमा चाहिँ हामी आइपुगिसक्यौँ, अनि त्यसपछि बिजी बिजी गरिराख्नु भएको रहेछ। ल गाइज हामी चाहिँ घुमेर यताउता गरेर पनि मलाई चाहिँ भोक लाग्यो। म चाहिँ आफ्नै पसलमा आफ्नै होटलमा चिकन किमा नुडल्स खाँदैछु भाउजू र म। अस्मी चाहिँ अहिले एकछिन खाने रे, म चाहिँ खाइदिइहालेँ। अनि खाएर दह्रो तरिकाले पसलमा काम गर्ने हो।
गाइजहरू यत्रो खाइसक्यो सकिने।
सकिन्छ। यहाँ मलाई जुत्ता
गाइजहरू।
हेर्नुहोस् हाम्रो पसलमा, हाम्रो होटलमा।
मेरो नन्दले अलिक खान्छ,
ए नलानु न यत्रो।
म यति खान्छु।
गरेको कि यो
मेरो भुँडी अलिक सानो छ, उसको अलिक ठुलो छ, त्यही भएर।
किन हाँसिरह हो भुइँसी जस्तो।
बिउ पनि खानु, बिउ अघि बिउ पनि खानु,
साथीहरू हेर्नुहोस् त,
बिउ पनि खानु है, बिउ।
यमी यमी। मलाई अलिकति
हस्
मलाई सोया सस पुग्दैन, अलिक लगाइदिनु त। ओ सोया सस लगाइदिनु न,
हजुर,
खाइयो हो।
सोया सस र चिल्ली ओइल
बिउ पनि खानु
खाने हो आज, भक्कु खाने हो। अनि त्यसै र म यहाँदेखि अब नखाने। ए ल चिल्ली ओइल पनि, अनि मलाई उयो सिसामा ओइल पनि चाहियो अलिकति, किनभने उसको उयो भइरहेछ, पिरो खानु मन लाग्छ, अलिक राखिदिनु।
है,
कसलाई थुक थुक आइसकेन।
मलाई पनि खोर्सानी लगाइदिनु ल।
बिउ खानु न, बिउ खानु।
यमी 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 यसरी खाने गाइस। तिम्रो पनि राखिदिनु उता तल्तिर छ। कस्तो कत्रो दामी मिठो छ साथीहरू। अलिक म त कस्तो अँधेरो देखियो कि के हो, अँधेरो अँधेरो अँधेरो
भेट हामीले रेडी आएको नि, मैले प्याकिङ के भनेको छु?
चिकन किमा नुडल्स।
देख्दो रहेछ। तपाईँ त सेतो, म काली भएर हो कि क्या हो।
होइन,
आज भाउजू र मेरो यसो बाहिर गएर किमा नुडल्सको खाजा
किमा नुडल्स होइन, मोमो चाहिँ भनेको रहेछ।
भयो।
ए मोमो चाहिँ हो।
चिकन
मलाई चाहिँ अलिकति अचार पनि बहिनी, पिरो अचार लगाइदिनु ल।
हजुर,
लडाइँ भएर धन्यवाद।
बास सब कुरा यसरी मिलाएर खाने हो नि त।
रोज खाने बानी भयो मेरो नुन पकाउने पसलमा आएर।
आज मैले चाहिँ खाइदिएँ डह्रै अनुरस।
एकदम मिठो छ। म त अस्ति खानु नजाने नगएको, पो खाँदै थिएँ। बहिनीले पो घोलेर खानुपर्छ नि भनेर।
मेरो उसरी खाने बानी नै छुट्यो।
अलिअलि खाजा खाजा खानु न, खाइहाल्नु त, यही खाइहाल्नु त, अलिकति आउनु त।
तपाईँ के पकाउनु, तपाईँ त कारखानामा जत्तिकै गर्नुभयो र थुक्नु चाहिँ किन त्यहाँ?
अलिअलि आउनु, रिस उठेन त?
अनि यहाँ हाम्रोमा बिउ छैन भन्ने कुरा थाहा थियो त तपाईँलाई?
छ दिउ छ। खै यमी यमी।
यम्मी।
एउटा स्प्राइट खानु भएको नि, मागेर ल्याइदिनु न, माया लाग्छ भने।
नखानु क्या,
खाने हो यस्तो पिरोसँग, कहिले काहीँ पो खाने।
मेरो त घाँटी दुखिरहेको।
म खान्छु नि अब, म खान्छु नि त अनि।
दाजु एउटा
हाम्रो टिस्यु पनि थियो।
अहिले बिउ खानु दिन्छ दादालाई।
पापी कोरोदी बिहा गरेर कराउँथ्यो हो कि क्या हो? तपाईँ त पापी कोरोदी हो नि, हामीलाई दिउ भनेर गाई तर बेसार।
कलर हालेर पानी लेखेर
अनि कहिले अनि थर्काउनु त मलाई।
खानु न।
नै अहिले एकछिनमा पानी तताउनु पर्छ पहिला, अनि त्यस पछाडि मात्रै।
तिमी छुट्यो भिडियोमा ल, अब भरे खाने भने।
म आउँदिनँ साथीहरू, मेरो अनुहार हेर्नु हुँदैन।
स्प्राइट खानुभएको? दिउ खानु न दिउ।
कस्तो कोरो दियो अझ चुपचाप होइन।
साह्रै मान्छे चाहिँ अनि यसो भन्छ मलाई गर्नु थाल्यो अनि
चुप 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 भनेको, अनि त चुप्प लागेर बस्यो ऊ पनि।
ल
एकचोटि सुषमा
मैले दुईचोटि रिजेक्ट गरिसकेको हो नि त।
नाना पनि आउनु भएको थियो होइन, त्यस्तै गरेको थिएँ मैले।
मलाई चाहिँ साथीहरू केही कुरामा गन्थन भन्दाखेरि अघि पनि भने तातो पानीमा बेसार मिसाएको छ, बाहिर गएर आउँदा त एकदम चिसो खाएको प्यास लाग्छ नि त। दुईचोटि त खान्न भनेर रिजेक्ट गरेको थिएँ, अनि पछिबाट फेरि लिएर दिएँ, तिनचोटिमा खाएको त।
तपाईँहरूलाई हो नि त सुरुमा सोधेको, नत्र त मलाई वास्ता के थाहा त अनि वास्ता।
हजुरको बेसार पानी र डिउ आकारको पहेँलो पहेँलो देखिन्छ नि त, अनि खाएको नमिठो।
पहेँलो होइन, उनी ऊ जस्तो जस्तै पनि थियो कि।
अनि एक दिन चाहिँ काँक्रा तितो न तितो रहेछ, साह्रै मिठो काँक्रा छ, खानु के खानु भनेर जबर गरेर दिएको, तितो न तितो। म दुईचोटि भयो यस्तो गरेको।
तितेपट्टि खायो होला नि।
होइन, तितै काँक्रै तितो थियो कि भाउजू होइन।
काँक्रै तितो थियो।
अनि ठ्याक्क सुषमा नाना आउनुभयो, त्यो काँक्रा मैले अगाडि जानिसकेको थिएँ। अनि सुषमा नाना आउनुभयो, अनि त्यो चक्कु काटेको चाहिँ तितो थियो, चक्कु नै तितो थियो होइन। गाजर काटेर खानुभयो नानाले नै।
मान्छे खान सक्नु न धेर हुने रहेछ।
अनि त्यो पछाडि काटेर खानुभयो नानाले, सुषमा नानाले। अनि गाजर खानुभयो, तितो तितो छ त कान्छी भन्नुभयो। ए गाजर चाहिँ तितो होला नाना, उता काँक्रा खानु त काँक्रा मिठो छ भनेर भन्नुभयो। अनि काँक्रा सबै खानुभयो कि काटेर, तितो न तितो काँक्रा त। अनि नानाहरूलाई राखिदिनुपर्छ ल नाना भनेर भनेको। अनि नानाहरू आउनुभयो पछाडि नानाहरूलाई नाना खानु त काँक्रा मिठो न मिठो छ भनेको। ब्रह्मे एक गाँस खानुभएको थियो त, तितो न तितो गाजरको बिउ खाएको हेर,
ए अरे
बिउ खाएको।
म धेर भयो
म त खाइनँ,
नखाने मान्छे
म चाहिँ धेर भयो।
अनि नखाने कि मुख हुन्छ।
मैले त्यो लगाइदिएको।
तपाईँहरू पनि खानुहुन्छ भने हल्का मोटा पनि मोटा छ। अब कति पो डाइटिङ गर्ने होइन, धेरै भयो डाइटिङ गरेको। फाइनल्ली गाइज मैले चाहिँ खाइसकेँ, मुखभरि छ, पुसपास गर्नु बाँकी छ। अनि मैले चाहिँ प्लेट देखाउनु पाइनँ, मैले खाइसकेको चाहिँ उहीँ त्यही प्लेटमा चाहिँ अस्मीले खाने भएकोले गर्दा त्यही प्लेटमा अर्को घोलेर खाँदैछिन् अस्मीले चाहिँ। अघि सामान लिनु गई, त्यसपछि भ्याइनँ। कस्तो छ किमा नुडल्स? चाहिँ किचनमा बसेर खाँदैछौँ। ऊ किचनमा हाम्रो एकजना भैलेनीले गरेको छ। भैलेनी बुइनी, बुइनी यता हेरौँ त, बोल्दैन त फेरि।
दाजु चिकन मोमो प्याकिङ
किन मेरो भ्लगमा यता उपस्थित नभयो कि? यता आइसो त, यता आइसो हजुर। लु केही एक दुई बात जास्।
त्यो नदिनु न।
के बिजी हो बोल्नु।
बिजी हो। उ त्यो बाई बाई।
बाई बाई साथी, फेरि पनि अर्को बाई बाई साथीहरू, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले चाहिँ म मेरो भिडियो यहीँसम्म टुङ्गाउन चाहन्छु। बाई बाई, भेट्ने ल।
भेट्ने होइन, भेट्ने। बाई बाई साथीहरू, यसरी नै हामी किमा नुडल्स खाएको भिडियो फेरि।
ल्याउने नै छौँ। भेट्ने बाचाको साथ सबैजनालाई बाई बाई, जय श्रीराम।